जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त महानुभावहरू, आज हामी कुरा गर्नेछौँ कस्तो समयमा ऋण लिन हुन्छ, कस्तो समयमा ऋण दिन हुँदैन र कस्तो समयमा हामीले ऋण चुक्ता गर्नुपर्दछ। यो चाहिँ नि ज्योतिष शास्त्रमा अथवा चाहिँ नि मुहुर्त चिन्तामणि यस्ता ग्रन्थहरूमा चाहिँ नि यसका नियमहरू बताइएको छ। त्यसो हुँदाखेरि हामीले समय अनुसार यसको चाहिँ नि ऋण लिने दिने गर्नुपर्दछ। यदि हामीले गलत समयमा ऋण लिने दिने गर्दछौँ भनेदेखि त्यसले तपाईँ हामीलाई कहिल्यै पनि राम्रो हुँदैन। जस्तो एक्जाम्पलका लागि तपाईँले कसैसँग ऋण लिनुभएको छ भनेदेखि त्यो पैसा सही ठाउँमा सदुपयोग नहुने, यदि तपाईँले गलत समयमा लिनुभएको छ भने है त्यो पैसा चाहिँ नि सही ठाउँमा प्रयोग नहुने अथवा तपाईँले के चिजका लागि त्यो पैसा के कार्य गर्छु भनेर त्यो पैसा लिनुभएको थियो त्यो सही ठाउँमा नलाग्ने अथवा चाहिँ त्यो व्यर्थ जाने यस्ता समस्याहरू पनि आउने गर्दछन्। र तपाईँले कसैलाई ऋण दिनुभएको थियो भनेदेखि त्यो पैसा उठ्नलाई अत्यन्तै गाह्रो अथवा त्यो पैसा फस्ने, उठाउन अत्यन्तै धेरै त्यो पैसा उठ्न चाहिँ नि अत्यन्तै धेरै गाह्रो हुने यस्ता समस्याहरू पनि देखिने गर्दछन्। त्यसैले यसका नियमहरू बताइएको छ। यो मैले भनेको होइन, यो शास्त्रमा पनि यो पैसा लिँदा अथवा दिँदाखेरि अथवा चुक्ता गर्दाखेरि यस्ता समयमा हामीले गर्नुपर्दछ, यो नियमको पालना गर्नुपर्दछ भनेर शास्त्रमा वर्णन गरिएको छ। आज मैले हजुरहरूलाई शास्त्रको माध्यमबाट नै म हजुरहरूसँग कुरा गर्नेछु, श्लोकसहित यसका नियमहरू के छन्, कहिले हामीले पैसा लिन हुन्छ, कहिले हामीले ऋण चाहिँ नि दिन हुन्छ, कहिले ऋण तिर्न हुन्छ हैन, यसको सम्पूर्ण जानकारी लिएर हामी उपस्थित भएका छौँ। भिडियोलाई अन्तिम समयसम्म हेरेर जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हो प्रिय भक्त महानुभावहरू, अझै पनि हाम्रो यस धार्मिक चिन्तन युट्युब च्यानलमा जोडिनु भएको छैन र त्यसै गरेर फेसबुक पेज धार्मिक सल्लाहलाई फलो गर्नुभएको छैन भने अवश्य युट्युब च्यानलमा जोडिनुहोला, सब्सक्राइब गर्नुहोला र फेसबुक पेज धार्मिक सल्लाहमा पनि फलो गरेर हजुरहरू यसको त सदस्य बन्न सक्नुहुनेछ। किनभने हामीले यस्तै ज्ञानवर्धक भिडियोहरू चाहिँ नि यी च्यानल यी पेजमा चाहिँ नि राख्दै आइरहेका छौँ। हो प्रिय भक्त महानुभावहरू, आउनुहोस् सुरु गरौँ आजको प्रस्तुति। सर्वप्रथम त हजुरहरूको अगाडि मैले स्क्रिनमा यो श्लोक राखिदिँदैछु। यो श्लोक तपाईँहरूले देख्न सक्नुहुन्छ। यो विशेष गरेर मुहुर्त चिन्तामणिको मूल श्लोक हो। यसैको चाहिँ नि माध्यमबाट हाम्रा विद्वानजनहरूले चाहिँ नि तपाईँ हामीलाई सरल तरिकाले चाहिँ नि बुझाउने प्रयास गर्नुभएको छ। पञ्चाङ्गको माध्यमबाट अथवा चाहिँ नि यस्ता ग्रन्थहरूको माध्यमबाट चाहिँ नि तपाईँ हामीलाई यसका नियमहरू बुझाउने चाहिँ नि प्रयास गर्नुभएको छ। त्यसो हुँदाखेरि यो भनेको मुहुर्त चिन्तामणिको मूल श्लोक पनि हो। र अब हामीले कस्तो समयमा ऋण दिनु हुँदैन, कस्तो समयमा ऋण लिनु हुँदैन त के भनिएको छ भन्दाखेरि भौमवारे न गृहीण यात्रेणं कदाचन ऋणं गृहीण मनुष्यस्तु ऋणै नैव विपद्यते भनिएको छ। भौमबारे भनेको मङ्गलबारको दिन। मङ्गलबारको दिन तपाईँ हामीले भुलेर पनि कसैलाई ऋण दिनु हुँदैन। यो ऋण हामीले यदि दिन्छौँ भनेदेखि कसैलाई तपाईँ हामीलाई सदैव आर्थिक अभाव भइरहन्छ अथवा चाहिँ नि धनको अभाव भइरहन्छ, विभिन्न समस्याहरू आइरहन्छ। र तपाईँले कसैसँग मङ्गलबारको दिन ऋण काटेर आफ्नो घरमा ल्याउनुहुन्छ भनेदेखि त्यो ऋण तपाईँलाई बोझ समान बन्छ। यसले चाहिँ नि विभिन्न समस्याहरू उत्पन्न गराउँदछ। त्यो ऋणले चाहिँ नि मनुष्यलाई चाहिँ नि नष्टसम्म बनाउँछ भनेर शास्त्रमा वर्णन गरिएको छ। हामीले यहाँ के कुरा बुझ्नु पर्यो भन्दाखेरि मङ्गलबारको दिन हामीले भुलेर पनि कसैसँग ऋण काटेर ल्याउनु भएन र कसैलाई हामीले ऋण दिनु भएन। यो कुरामा सदैव बुझ्नुपर्छ, तपाईँ हामीलाई नि हानि गर्दछ। यो कुरा हजुरले सदैव ख्याल गरेर अगाडि बढ्नुहोला। र अर्को कुरा के भनिएको छ यहाँ भन्दाखेरि यदि तपाईँले कसैसँग ऋण लिनुभएको थियो, त्यो ऋण तपाईँ चुक्ता गर्दै हुनुहुन्छ, त्यो ऋण तपाईँ तिर्दै हुनुहुन्छ भनेदेखि चाहिँ नि तपाईँलाई मङ्गलबारको दिन अति नै उत्तम दिन मानिएको छ। तपाईँले चुक्ता गर्न चाहिँ नि मङ्गलबारको दिन सक्नुहुन्छ। यो अत्यन्तै शुभ बताइएको छ। र त्यसै गरेर किनभने मङ्गल भनेको मङ्गल ग्रहलाई ऋणको कारक मानिन्छ, ऋणको कारक मानिन्छ। त्यसो हुँदाखेरि हामीले विशेष गरेर मङ्गलबारको दिन ऋण लिनु पनि भएन, ऋण दिनु पनि भएन। यो कुरालाई हामीले ख्याल गरेर अगाडि बढ्दा अत्यन्तै शुभ हुने गर्दछ। र त्यसै गरेर आइतबारको दिन कस्तो रहेको छ त भन्दा आइतबार भनेको सूर्यको दिन रहेको छ। यो एकदमै क्रूर र तेज ग्रह हुन्।
त्यसो हुँदाखेरि हामीले ऋण लिन वर्जित भनिएको छ। ऋण आइतबारको दिन पनि हामीले लिनु हुँदैन। ऋण भनेको आइतबार हामीले कसैसँग पनि लिनु हुँदैन र कसैलाई पनि दिनु हुँदैन। यो चाहिँ नि हामीले यदि आइतबारको दिन ऋण कसैसँग काटेर लिएर आउँदछौँ भनेदेखि यो पैसा चाहिँ नि सही ठाउँमा सदुपयोग हुँदैन भनेर बताइएको छ। अब कस्तो भनेदेखि तपाईँले एउटा केही चिजको लागि मैले यो पैसा यहाँ प्रयोग गर्छु भनेर ल्याउनु भएको हुन्छ, त्यहाँ प्रयोग पनि तपाईँले गर्नुहुन्छ, त्यो पैसालाई लगाउनुहुन्छ, जुन तपाईँलाई त्यो परिणाम रिजल्ट आउनुपर्ने हो त्यो रिजल्ट चाहिँ नि तपाईँलाई नराम्रै प्राप्त हुने गर्दछ। आइतबार काटेर ल्याएको पैसा, आइतबार ऋण खोजेर ल्याएको पैसाले तपाईँलाई यसले त्यस्तो राम्रो गर्दैन। यसमा पनि हजुरले विशेष ध्यान दिनुहोला। र त्यसै गरेर के बताइएको छ भन्दाखेरि शनिबार, आइतबार, मङ्गलबार लिएको पैसा भनेको सही ठाउँमा चाहिँ नि सदुपयोग हुँदैन। कहिले कहिले भन्दा शनिबार, आइतबार र मङ्गलबार यो समयमा हामीले पैसा लिनु हुँदैन। अब बुधबारको दिन कस्तो रहेको छ त भन्दाखेरि बुधे जातम ऋणम शत्रु नाशनम भनिएको छ। बुधबार लिएको धन शत्रुको जस्तै नष्ट भएर जाने गर्दछ। अर्थात् हामीले यसमा के बुझ्न सकिन्छ भनेदेखि बुधबार हामीले ऋण लिनु पर्दछ अथवा कसैलाई दिनु पर्दछ। यो कुरामा भने हामीले विशेष ध्यान दिनुपर्दछ। किनभने लिएको धन हामीलाई चाहिँ नि हामीले कसैसँग ऋण काटेर ल्यायौँ भनेदेखि त्यो पैसा हामीले चाँडै नै त्यो फलानु त्यो व्यक्तिलाई चाहिँ नि हामीले त्यो ऋण चाहिँ नि चुक्ता गर्न सक्दछौँ, होइन? अथवा हामीले कसैलाई बुधबारको दिन ऋण दिन्छौँ भनेदेखि त्यो पैसा सजिलै तरिकाले चाहिँ नि हामीलाई वापस आउँदछ, त्यस्तो केही पनि उ गर्नु पर्दैन। त्यसो हुँदाखेरि हामीले यहाँ के कुरा बुझ्नु पर्यो त भन्दाखेरि बुधबारको दिन अत्यन्तै शुभ रहेको छ, हैन? बुद्धि विवेकले प्रयोग गर्दाखेरि बुध भनेको बुद्धिका ग्रह हुन्। त्यसो हुँदाखेरि हामीले बुधबारको दिन कसैलाई लिन अथवा चाहिँ नि कसैलाई दिन अत्यन्तै शुभ बताइएको छ। र त्यसै गरेर सोमबार, यो दिन चन्द्रमाको दिन हो। सोमबार दिएको पैसा सजिलै वापस आउँदछ। यदि तपाईँले सोमबार पनि कसैलाई ऋण दिनुहुन्छ भनेदेखि तपाईँलाई सहज तरिकाले त्यो पैसा तपाईँको उसले वापस गर्दछ। सोमबारको दिन पनि अत्यन्तै शुभ मानिएको छ। र त्यसै गरेर शुक्रबारको दिन पनि अब विशेष गरेर लक्ष्मीको दिन मानिने गरिन्छ शुक्रबार। शुक्रबारको दिन पनि हजुरले कसैलाई ऋण चाहिँ नि दिन सक्नुहुनेछ। र त्यसै गरेर हजुरले बिहिबारको दिन, गुरुबारको दिन पनि कतिले भन्छन् गुरुबारको दिन कसैले अब यसमा चाहिँ नि तपाईँहरूको के छ भनेदेखि गुरुबारको दिन के अरे गुरुबारको दिन हामीले कसैलाई ऋण दिन्छौँ, कतिले त नदिने पनि छ, कतै दिने प्रमाण पनि छ, दिन मिल्छ लिन मिल्छ भन्ने प्रमाण पनि छ। तर गुरुबारको दिन बिहिबारको दिन हामीले ऋण दिनु पनि हुँदैन र लिनु पनि हुँदैन भन्ने चाहिँ तपाईँ हामीले बुझ्नुपर्दछ। र अब हामीले समग्रमा भन्नुपर्दा यसमा चाहिँ हामीले के के छ त भन्दाखेरि संक्षिप्तमा बुझ्दाखेरि सोमबार, बुधबार, बिहिबार र शुक्रबार लिनलाई, ऋण लिनलाई अत्यन्तै शुभ मानिएको छ। सोमबार, बुधबार, बिहिबार र शुक्रबार। र कसैलाई दिनलाई यदि तपाईँ कसैलाई ऋण दिँदै हुनुहुन्छ भनेदेखि के भनिएको छ त भन्दाखेरि सोमबार र शुक्रबार दिन अत्यन्तै उत्तम रहेको छ, अत्यन्तै शुभ समय चाहिँ नि रहनेछ। र त्यसै गरेर ऋण तिर्नको लागि भनेको मङ्गलबारको दिन। अब यसमा अलिकति कन्फ्युज हुनुहोला तपाईँहरू, किनभनेदेखि मङ्गलबारको दिन कसैलाई ऋण दिन हुँदैन, लिनु हुँदैन भनिएको छ सुरुमै अगाडि नै। अनि त्यसो हुँदाखेरि अहिले फेरि यहाँ मङ्गलबार, यहाँ के कुरा भइरहेको छ भन्दाखेरि तपाईँले लिएको धन चाहिँ, तपाईँले लिएको ऋण चाहिँ नि मङ्गलबारको दिन तिर्न मिल्दछ, चुक्ता गर्नको लागि मिल्दछ। ऋण लिन र दिन चाहिँ नि मङ्गलबारको दिन मिलेन, यो कुरा हुने गर्दछ। यो चाहिँ नि शास्त्रमा यस्ता नियमहरू बताइएको छ। त्यसो हुँदाखेरि हामीले यी कुराहरूलाई ख्याल गरेर अगाडि बढ्दछौँ भनेदेखि अवश्यमेव नै तपाईँ हामीलाई राम्रो हुनेछ र समयमा हाम्रो ऋण दिएको पैसा पनि उठ्ने र हामीले ऋण लिएको पैसा पनि समयमा हामीले कसैलाई तिर्न सक्दछौँ। किनभनेदेखि यही पैसाका कारणले, ऋणकै कारणले विविध आफन्तहरूमा पनि मनमुटावहरू हुने, नराम्रो हुने, सम्बन्ध बिग्रिने जस्ता समस्याहरू चाहिँ धेरै आउने गर्दछन्। त्यसैले यी कुराहरूलाई, यी नियमहरूको पालना गरेर हामीले यसरी चाहिँ नि अगाडि बढ्दछौँ भनेदेखि अवश्य नै तपाईँ हामीलाई राम्रो हुनेछ, शुभ हुनेछ। हो प्रिय भक्त महानुभावहरू, भिडियोलाई सेयर गरेर सबै माझ पुर्याउनु होला र अर्को विषय कुन विषयमा तपाईँ भिडियो चाहनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला, त्यसको भिडियो हामीले अवश्य नै बनाउनेछौँ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।